बिहिबारको प्रतिनिधि सभामा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र रक्षा मन्त्रालयको बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ प्रधानमन्त्रीले दिने कार्यसूची थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधि सभा बैठकमै आएनन्। संसदमा आउनुपर्ने प्रधानमन्त्री सोही समय होटल ऱ्याडिसनतिर लागे। आफू नेतृत्वको सरकारले ल्याएको बजेटको अन्तिम छलफलको दिन त्यसमाथि आफूले नेतृत्व गरेको मन्त्रालयमाथिको बजेटमा उठेका प्रश्नको जवाफ दिनुभन्दा प्रमुख अतिथिको आसन प्रधानमन्त्रीका लागि महत्वपूर्ण बनेको देखियो। आफ्नै पार्टीका सांसदले समेत विवादित बनेको एसपीपी सम्झौताको तयारीमाथि प्रधानमन्त्रीको जवाफ माग गरे पनि उनले त्यसको जवाफ आफू संसदमा उभिएर दिनुपर्ने आवश्यकता नै महसुस गरेनन्। संसदीय प्रणालीमा प्रधानमन्त्री पूर्ण रूपमा संसदप्रति उत्तरदायी हुनुपर्नेमा संविधानले गरेको सो व्यवस्थालाई चुनौती दिने गरी उनी देशमै दूरगामी असर गर्ने सैन्य विस्तार हुने सम्मका प्रावधान भएको भनिएको सम्झौताका विषयमा सांसदले उठाएको प्रश्नको जवाफ दिन संसदमा उपस्थित भएनन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको जवाफ दिन छोडेर होटलमा आयोजित गैर आवासीय नेपाली संघले आयोजना गरेको कार्यक्रमका प्रमुख अतिथि बने देउवा। यता संसदमा भने सांसदहरूले देउवाको अनुपस्थितिबारे प्रश्न सोधिरहे। संसदमा देउवाको खोजी भइरह्यो। विनियोजन विधेयक बाहेक एसपीपी सम्झौता लगायतका विषयमा पनि संसदमा सबैजसो दलका सांसदहरूले प्रधानमन्त्रीको जवाफ मागिरहे। तर देउवा अनुपस्थित भएपछि आफ्नो मन्त्रालयको बजेटबारे जवाफ दिन समेत अनुपस्थित भएर प्रधानमन्त्रीले संसदको गरिमामाथि प्रहार गरेको प्रमुख प्रतिपक्षी दलले आरोप लगायो। व्यापारी र गैर आवासीय नेपालीको कार्यक्रममा जान जति पनि फुर्सद हुने, तर संसदमा जनप्रतिनिधिले सोधेका प्रश्नको जवाफ दिन फुर्सद नहुने प्रधानमन्त्रीको प्राथमिकता यसैबाट प्रष्ट हुन्छ, एमालेका सांसदले आक्रोश पोखे। यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रश्न सोधे, यो गरिमामय संसदमा प्रधानमन्त्रीज्यू किन उपस्थित हुन सक्नु भएन? उनले सोधे, बिरामी हुनुहुन्छ कि विदेश जानु भएको हो? होइन भने आफ्नो जिम्मेवारीको विभागको प्रधानमन्त्रीज्यूले नै जवाफ दिनुपर्छ। सांसद सुवालले प्रधानमन्त्री बिरामी भएको भए वा विदेश गएको भए पनि संसदलाई जानकारी हुनुपर्ने भन्दै बिना जानकारी संसदमा उपस्थित हुन नमिल्ने बताए। आफ्नो जिम्मेवारीको विभाग र मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले नै दिनुपर्ने भन्दै उनले सामान्य बैठकका लागि प्रधानमन्त्रीले संसद छोड्न नमिल्ने बताए। यही आशयको प्रश्न एमाले सांसद भीम रावलले पनि गरे। उनले प्रधानमन्त्री एसपीपी सम्झौता गर्न अमेरिका जानुभएको हो कि बिरामी भएर अस्पताल भर्ना हुनुभएको छ, त्यसको जवाफ सदनलाई गराउनु पर्ने बताए। उनले आफ्नो मन्त्रालयको बजेटको जवाफ दिन नसक्ने प्रधानमन्त्रीले पदमा बसिरहने नैतिक आधार नरहेको पनि बताए। तर प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने सांसदहरूको मागलाई सभामुख सापकोटाले हल्का ढंगले किनारा लगाए। संसदलाई जानकारी आएको छ, चिठी आएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले कार्यव्यस्तताका कारण माननीय गृहमन्त्री बालकृष्ण खाँडलाई तोकेको बेहोरा जानकारी गराउँछु, सापकोटाले भने। त्यसपछि गृहमन्त्री खाँडले प्रधानमन्त्रीको तर्फबाट संसदलाई जवाफ दिएका थिए। प्रधानमन्त्री देउवाले प्रतिनिधि सभामा कार्यव्यस्तताको कारण देखाए पनि उनी कुनै गम्भीर काममा भने व्यस्त थिएनन्। प्रतिनिधि सभाको बैठक अघि चेम्बर अफ कमर्सले आयोजना गरेको व्यापार मेलाको उद्घाटन गर्न पुगेका देउवा त्यसपछि गैर आवासीय नेपाली संघले आयोजना गरेको सम्मेलनको समापनका लागि ऱ्याडिसन होटलमा आयोजना हुने कार्यक्रममा पुगेका थिए।